हेलो साथीहरू, welcome to my channel. लाेकसेवाले नेपाल टेलिकम सहायक तह 4 मा विगतमा सोधेका प्रश्नहरू लिएर म हजुरहरू सामु उपस्थित भएको छु। प्राविधिक र अप्राविधिक सेवाका पदमा सोधेका यी प्रश्नहरू पुनः दोहोरिने उच्च सम्भावना हुन्छ र तपाईहरूले यी प्रश्न हेरिसकेपछि आफ्नो अध्ययनको स्व मूल्याङ्कन गर्न सक्नुहुन्छ र कस्तो प्रश्न सोध्दो रहेछ भनेर अनुमान पनि लगाउन सक्नुहुन्छ। मैले प्रत्येक प्रश्नमा त्यससँग सम्बन्धित अन्य सम्भावित तथा महत्त्वपूर्ण जानकारी पनि दिनेछु। तपाईहरूले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र महत्त्वपूर्ण लागेका कुराहरूलाई नोट पनि गर्नुहोला। अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। प्रश्न 1 यस प्रकार रहेको छ, सिख धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? र यसको सही उत्तर हो त्रिपिटक। प्रश्न 2, स्थानीय तह भन्नाले कुनलाई जनाउँछ? तपाईहरूलाई अप्सन पनि दिएको थियो, मैले यसमा अप्सन राखिनँ। यसको सही उत्तर हो गाउँपालिका, नगरपालिका र जिल्ला सभा। नेपालमा कुल 753 स्थानीय तह छन्। प्रश्न 3, पृथ्वीनारायण शाहले किर्तिपुर कहिले विजय गरे? यो लाेकसेवाले सबै सेवाका परीक्षामा बारम्बार सोध्ने गर्दछ र नेपाल टेलिकम तह 4 पनि सोधेको प्रश्न हो। यसको सही उत्तर हो विक्रम सम्वत 1822। प्रश्न 4, नेपाल सम्वत कुन राजाको पालिदेखि प्रचलनमा आएको हो? यसको सही उत्तर हो राघवदेव। नेपाल सम्वतका प्रवर्तक शङ्खधर साख्वा हुन्। यो पनि महत्त्वपूर्ण छ। प्रश्न 5, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर कति पुगेको छ? विगतका केही दिनहरूमा लाेकसेवाले यो बारम्बार सोधिराखेको छ। यसको सही उत्तर हो 198। प्रश्न 6, खाम्ची भाषा कुन जातिको मातृभाषा हो? यो पनि बारम्बार दोहोरिएको प्रश्न पनि हो सबै सेवाका परीक्षामा र नेपाल टेलिकम तह 4 पनि सोधेको थियो। यसको सही उत्तर हो राउटे। प्रश्न 7, सङ्घ र प्रदेशको साझा अधिकारको सूची संविधानको कुन अनुसूचीमा रहेको छ? निकै नै महत्त्वपूर्ण हुन्छ, सबै अनुसूचीहरू 1 देखि 9 सम्म बारम्बार सोध्ने गर्दछ र यसको सही उत्तर हो अनुसूची 7 र अनुसूची 7 मा सङ्घ र प्रदेशको 25वटा साझा अधिकार छन्। बागमती प्रदेश शिक्षा अधिकृतलाई पनि यो प्रश्न हालचाल नै सोधेको थियो, कतिवटा साझा अधिकार छन् भनेर 25वटा छन्। प्रश्न 8, विद्युतको नापको एकाइ कुन हो? तपाईहरूलाई भोल्ट, एम्पियर, ओहम र माथिका सबै भनेर अप्सन दिएको थियो। सबै माथिका सबै यसको सही उत्तर हो र मेगावाट र किलोवाट पनि विद्युतको नापको एकाइ हुन्। प्रश्न 9, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यो पनि लाेकसेवाले सबै सेवाका परीक्षामा बारम्बार सोध्ने महत्त्वपूर्ण प्रश्न हो र यसको सही उत्तर हो आर्किमिडिज। प्रश्न 10, युएनको विशिष्टीकृत संस्था इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU सर्वप्रथम इन्टरनेसनल टेलिग्राफ युनियनको रूपमा कहिले स्थापना भएको हो? र यसको सही उत्तर हो सन् 1932। प्रश्न 11, नेपालमा GSM मोबाइलको प्रथम परीक्षण कहिले भएको थियो? र यसको सही उत्तर हो विक्रम सम्वत 2056 वैशाख 1 गते। प्रश्न 12, बैकाल ताल कुन देशमा पर्छ? यो पनि बारम्बार सोधिने प्रश्नमध्ये एक हो र यसको सही उत्तर हो रसिया। प्रश्न 12, सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? यो पनि बारम्बार सोध्ने प्रश्नमध्ये एक हो। यसको सही उत्तर हो अन्टार्क्टिका। प्रश्न 13, आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो? र यसको सही उत्तर हो मारियाना ट्रेन्च। यो विश्वको सबैभन्दा गहिरो समुद्री पित पनि हो, तपाईहरूले नोट गर्नुहोला। प्रश्न 14, महाभारत पर्वतमालाको सर्वोच्च शिखर कुन हो? यो पनि लाेकसेवाले बारम्बार सोध्ने गर्दछ र नेपाल टेलिकम तह 4 पनि सोधेको थियो। यसको सही उत्तर हो सैलुङ। तलका मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन? मैले तपाईँहरूलाई सबै भित्री मधेसमा पर्ने जिल्लाहरू यहाँ राखेँ। उसीमा चिनादासु पूर्वदेखि पश्चिमको क्रममा छन्। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। प्रश्न 16, ग्रेट हिमालयन ट्रायलले कति देशलाई समेटेको छ? यसको सही उत्तर हो 5वटा देश, नेपाल, भारत, पाकिस्तान, भुटान र तिब्बत। प्रश्न 17, माईपोखरी कुन जिल्लामा अवस्थित छ? यो लाेकसेवाले लेभल 1 र लेभल 2का क्वेसनमा सोधेको छ। इलाम यसको सही उत्तर हो। प्रश्न 18, नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्ज छन्? यसको सही उत्तर हो 12, 1 वन्यजन्तु आरक्षण, 1 शिकार आरक्षण, 6 संरक्षित क्षेत्र तथा 13 मध्यवर्ती क्षेत्र। प्रश्न 19, राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्थ्यो? यो लाेकसेवाले बारम्बार सोध्ने प्रश्न हो। मैले हालचाल नै मेरो यसै युट्युब च्यानलमा नेपालको इतिहासबाट लाेकसेवाले बारम्बार सोधेका प्रश्नमध्ये एक भनेर यसलाई समावेश पनि गरेको थिएँ। निकै नै महत्त्वपूर्ण छ र यसको सही उत्तर हो परराष्ट्र मामिला। मुलुकी बन्दोबस्त अड्डाले गृह मन्त्रालय, खड्ग निशान अड्डाले प्रधानमन्त्री कार्यालय, मुन्सी खाना परराष्ट्र मन्त्रालय, जङ्गी अड्डा रक्षा मन्त्रालय सैनिक मुख्यालय र कुमारी चोक लेखा परीक्षण सम्बन्धी कार्य। यो कुमारी चोक पनि सोधेको छ। प्रश्न 20, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको हो? निकै नै सहज प्रश्न। विक्रम सम्वत 1977 चन्द्र शमशेरले सती प्रथाको अन्त्य गर्नुभएको हो र मकै पर्व पनि 1977 साउन 17 गते घटेको हो। सुब कृष्णलाल अधिकारीको मकैको खेती नामक कृतिबाट उहाँलाई चाहिँ 9 वर्ष जेल सजाय सुनाइएको थियो भने उहाँको जेलमै मृत्यु भएको थियो र त्यसै दिनलाई मकै पर्वको नामले चिनिँदै आएको छ। प्रश्न 21, सम्राट अशोक कुन राजाको समयमा नेपाल आएका थिए? यो पनि बारम्बार सोधेको छ लोकसेवाले। यसको सही उत्तर हो स्तुङको। प्रश्न 22, थारू जातिको पुरोहितलाई के भनिन्छ? यो पनि बारम्बार सोधेको छ लोकसेवाले र नेपाल टेलिकम तह 4लाई पनि सोधेको थियो। यसको सही उत्तर हो भर्रा र गुरुवा पनि भनिन्छ। तपाईहरुले गुरुवा वा भर्रा भनेर एउटा अप्सन दिन सक्छ, तपाईहरु कन्फ्युज नहुनुहोला। प्रश्न 23, विक्रमसम्म 2078 सालको जनगणना अनुसार नेपाली भाषापछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? र यसको सही उत्तर हो मैथिली। प्रश्न 24, नेपालमा उपमहानगरपालिकाको सङ्ख्या कति छ? निकै नै सहज प्रश्न, 11वटा, 6वटा महानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका र 753 स्थानीय तह छन्। प्रश्न 25, सबैभन्दा धेरै स्थानीय तह कुन जिल्लामा छ? यो लोकसेवाले विभिन्न सेवाको परीक्षामा पनि सोधेको छ। यसको सही उत्तर हो कोशी प्रदेश। प्रश्न 26, नेपालको संविधानको धारा 5 मा के को व्यवस्था छ? तपाईहरुलाई भाग 1 र भाग 3 पढ्नुपर्ने हुन्छ संविधानको र प्रश्न निश्चित छ तपाईहरुलाई भाग 1 को धारा 1 देखि 9 सम्म र भाग 3 धारा 16 देखि धारा 46 सम्म तपाईहरुलाई निकै नै महत्त्वपूर्ण छ, निश्चित नै छ प्रश्न। र यसको सही उत्तर हो राष्ट्रिय हित, धारा 1 देखि 9 अत्यन्तै महत्त्वपूर्ण छ। प्रश्न 27, टेलिफोनको आविष्कार कसले गरेका हुन्? निकै नै सजिलो प्रश्न, एलेक्जेन्डर ग्राम बेल। मोबाइलको आविष्कार कसले गरेका हुन्? निकै नै सजिलो प्रश्न, मार्टिन कुपर। प्रश्न 29, नेपालको राष्ट्रिय झण्डामा अनङ्कित सूर्यमा कतिवटा कोणहरू रहेका छन्? यो नेपाली सेना, नेपाल राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी लगायत विभिन्न सेवाका परीक्षामा पनि सोधेको छ र नेपाल टेलिकम तह 4लाई पनि सोधेको थियो। नेपालको राष्ट्रिय झण्डामा अनङ्कित सूर्यमा कतिवटा कोणहरू छन्? र यसको सही उत्तर हो 12वटा। प्रश्न 30, नेपालको संविधान बमोजिम राज्यबाट कुन तहसम्म शिक्षा प्रत्येक नागरिकलाई अनिवार्य र निशुल्क गरेको हुने व्यवस्था छ? यो पनि सबै सेवाका परीक्षामा बारम्बार सोध्ने गर्छ लोकसेवाले र यसको सही उत्तर हो आधारभूत तह। प्रश्न 31, मानव शरीरमा कति हाडहरू हुन्छन्? निकै नै सजिलो प्रश्न, 206वटा। प्रश्न 32, कम्प्युटरको आविष्कार कसले गरेका हुन्? र यसको सही उत्तर हो चार्ल्स बाबेज। नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो असार 8 गते। मिस नेपाल इन्टरनेसनल 2024 विजेता को हुन्? मैले यसमा समसामयिक तपाईहरुलाई समावेश गरेको थिएन, किनभने अब 2-3 वर्ष पुरानो अहिले सोध्ने कुरा हुँदैन, तर मिस नेपाल इन्टरनेसनल 2023 भनेर राखेको थियो, मैले यसमा 2024 गराएर सोधेको थिएँ। आसमा कुमारी छेत्री हुनुहुन्छ 2024 को। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे कहिले सभामुख पदमा निर्वाचित भएका थिए? र यसको सही उत्तर हो विक्रमसम्म 2079 माघ 5 गते। प्रश्न 36, 1 माइलमा कति मिटर हुन्छ? निकै नै महत्त्वपूर्ण प्रश्न छ यो, तपाईहरुलाई यी प्रश्न यसरी पनि सोध्ने निश्चित नै छ। यसको सही उत्तर हो 1609.04 मिटर। प्रश्न 37, मोहन आकाशवाणी कहिले सुरु गरिएको हो? निकै नै महत्त्वपूर्ण प्रश्न, बारम्बार सोध्ने गर्दछ यो। विक्रमसम्म 2005 र मोहन शमशेरले मोहन आकाशवाणीको सुरुवात गर्नुभएको हो। नेपालमा दूरसञ्चार क्षेत्रको नियामक संस्था कुन हो? यसको सही उत्तर हो नेपाल दूरसञ्चार प्राधिकरण। प्रश्न 29, नेपाल दूरसञ्चार प्राधिकरणले कहिलेदेखि MDMS लागू गरेको हो? Mobile device management system. यो निकै नै महत्त्वपूर्ण, बारम्बार सोधेको पनि थियो सबै सेवाका परीक्षामा लोकसेवाले र नेपाल टेलिकम तह 4लाई पनि सोधेको थियो। यसको सही उत्तर हो विक्रमसम्म 2080 जेठ 1 गते। प्रश्न 40, माउन्ट फुजी कुन देशको सबैभन्दा अग्लो हिमाल हो? माउन्ट फुजी कुन देशको सबैभन्दा अग्लो हिमाल हो? र यसको सही उत्तर हो जापान। तपाईहरुले बुझिसक्नुभयो, माउन्ट फुजी भनेको जापानको सबैभन्दा अग्लो हिमाल हो भन्ने पनि थाहा भयो र सबैभन्दा बढी फोटो खिचाइएको हिमाल पनि माउन्ट फुजी हो। यो पनि सोधेको छ, तपाईहरुले नोट गर्नुहोला। सबैभन्दा धेरै फोटो खिचाइएको हिमाल माउन्ट फुजी हो। प्रश्न 41, 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ? यो पनि सबै सेवाका परीक्षामा बारम्बार सोधेको छ लोकसेवाले। यसको सही उत्तर हो 4 मिनेट। प्रश्न 42, सुनकोशी नदी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छन्? यो पनि निकै नै महत्त्वपूर्ण र बारम्बार दोहोरिएको प्रश्न र नेपाल टेलिकम तह 4लाई पनि सोधेको थियो। दोलालघाट यसको सही उत्तर हो। प्रश्न 43, नेपालमा मुख्य गरी कति स्तरका नदी छन्? निकै नै सामान्य प्रश्न, 3 स्तरका। गेरुका लागि प्रसिद्ध स्थान कुन हो? यसको सही उत्तर हो चौतारा। नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? यो पनि बारम्बार सोध्ने गर्दछ लोकसेवाले र यसको सही उत्तर हो 111 वर्ष। प्रश्न 46, तलेजु भवानीको मन्दिर कसले निर्माण गरेका हुन्? निकै नै महत्त्वपूर्ण प्रश्न। महेन्द्र मल्लले तलेजु भवानी मन्दिरको निर्माण गर्नुभएको थियो भने। प्रश्न 47, नेपालमा आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? र यसको सही उत्तर हो भोट बर्मेली। प्रश्न 48, नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन छ? र यसको सही उत्तर हो कुमारी। प्रश्न 49, विक्रम सम्वत 2078 सालको जनगणना बमोजिम सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो? र यसको सही उत्तर हो बागमती प्रदेश। प्रश्न 50, एमकेएस सिस्टम अनुसार पिण्डलाई केमा नापिन्छ? यो दुईचोटि सोधेको छ, यो प्रश्न दुई पटक सोधेको छ, निकै नै महत्त्वपूर्ण हुन सक्छ। यसको सही उत्तर हो किलोग्राम। प्रश्न 51, नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2054 फागुन 20 गते। प्रश्न 52, एक माइलमा कति किलोमिटर हुन्छ? 16 किलोमिटर। 16 किलोमिटर भनेको एक माइल भनेको 16 किलोमिटर, 1609.034 मिटर हुन्छ। तपाईँहरू नझुक्किनु होला। प्रश्न 53, विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी कुन हो? र यसको सही उत्तर हो राइन नदी। प्रश्न 54, विश्वको सबैभन्दा पुरानो धातु कुन हो? निकै नै सजिलो प्रश्न यो, तामा हो। प्रश्न 55, कुन महासागरलाई तेलको महासागर उपनामले चिनिन्छ? यो पनि निकै नै महत्त्वपूर्ण प्रश्न र बारम्बार सोधिएको प्रश्न, हिन्द महासागर। विश्वका 14 सर्वोच्च शिखरमध्ये नेपालमा कतिवटा शिखर छन्? यो त सजिलो नै भयो, 8वटा छन्। प्रश्न 57, सिंहलीला पर्वत कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो ताप्लेजुङ। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा कुन जनावरको चित्र छ? यसको सही उत्तर हो पाण्डा। नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था छ? दुईचोटि सोधेको छ। तपाईँहरूलाई मौलिक हकबाट प्रश्न सोध्ने 99% निश्चित छ। दुई पटक सोधेको थियो यो। 31वटा छन्। भाग 3 धारा 16 देखि 46 सम्म छ मौलिक हकको व्यवस्था। प्रश्न 60, आजको यस भिडियोको अन्तिम प्रश्न, नेपालको संविधानको कुन धारामा स्वतन्त्रताको हकको व्यवस्था छ? र यसको सही उत्तर हो धारा 17। र साथीहरू, यस सँगसँगै आजको हाम्रो यस भिडियो समाप्त भएको छ। मैले आउने दिनहरूमा पनि यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।